यी अध्यादेशहरु जारी हुने कुराले यी सबै भ्रमहरूको एकमुष्ट पर्दाफास गरेको छ, जवाफ दिएको छ भन्ने मलाई लाग्छ। नेपाली कङ्ग्रेस र नेकपा एमालेको शीर्ष नेतृत्व तह, ब्युरोक्रेसीको शीर्ष नेतृत्व तह, एक्सपर्टहरू समेतको सल्लाह राय परामर्शमा सघन र विस्तृत छलफलपछि सबै पक्षहरूको सहमतिमा र खास गरी उद्यमी व्यवसायीहरू समेतको उहाँहरूका समस्याहरू समेत सुनेर ती समस्याहरूको समाधान कसरी हुन सक्छ भन्ने कुरालाई पनि ध्यानमा राखेर उहाँहरूसँगका पनि अन्तर्क्रियाहरू पश्चात सबै पक्षमा ध्यान दिएर नै अहिले अध्यादेश जारी गर्नै पर्ने अवस्था देखिएको हुनाले बहुतै सावधानी साथ र मेहनतका साथ अध्यादेश तयार गरिए र मन्त्री परिषदले पारित गरेर सिफारिस गरिए।